येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आजको वचनको शीर्षक छ, जे तपाईँ हेर्नुहुन्छ त्यही नै तपाईँ बन्नुहुन्छ है। अथवा अर्को भाषामा भन्नुपर्दा तपाईँ त्यही मानिस हुनुहुन्छ जे तपाईँ हेर्ने गर्नुहुन्छ। किनभने हेरेको कुराले जीवनमा ठुलो प्रभाव पार्दछ। जे कुरालाई तपाईँले हेरिराख्नु भएको छ अनि तपाईँ त्यस्तै बन्दै जानुहुन्छ, तपाईँले त्यस्तै कुराहरू बोल्दै जानुहुन्छ, तपाईँ त्यस्तै बन्दै जानुहुन्छ। त्यस कारणले तपाईँले के कुरा हेर्ने गर्नुभएको छ अनि जे तपाईँ हेर्नुहुन्छ तपाईँ त्यही नै बन्नुहुन्छ प्रियहरू। त्यस कारणले आज हामीले विचार गरौँ आफूले आफूलाई कि हामीले के कुरा हेर्दैछौँ त, होइन? तपाईँले के कुरा हेर्दै हुनुहुन्छ त्यो कुरालाई हामीले चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा छ है। जस्तै उदाहरणका लागि तपाईँले सिरियल हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ गरिएका क्रियाकलापहरू बिस्तारै गर्न थाल्नुहुन्छ, त्यहाँ बोलिएका कुराहरू तपाईँले बोल्न सुरु गर्नुहुन्छ, त्यहाँको देखासिकी तपाईँले गर्न सुरु गर्नुहुन्छ है। यदि कसैले फिल्म हेर्दैछ भने त्यो फिल्ममा गरिएका क्रियाकलापहरू होइन, त्यहाँका नाटकीय कुराहरूलाई चाहिँ के गर्छ, शरीरले चाहिँ पछ्याइराखेको हुन्छ अनि त्यस्तै तपाईँ बोल्न सुरु गर्नुहुन्छ होइन। त्यहाँ गरिएका पहिरनहरू जस्तै तपाईँले त्यस्तो पहिरनहरू तपाईँले गर्न सुरु गर्नुहुन्छ, किनभने उनीहरूले हेरेको कारणले त्यो हेराइले के गर्छ प्रियहरू, जीवनमा ठुलो प्रभाव पार्दछ। त्यस कारणले आज प्रश्न छ, तपाईँले के कुरालाई बढी हेर्नुहुन्छ, के कुरालाई तपाईँले बढी पछ्याउनुहुन्छ, के कुरालाई बढी तपाईँले फलोअप गर्नुहुन्छ अनि त्यो कुराले तपाईँको जीवनमा फरक पार्दछ। आउनुहोस् हामी वचनको केही खण्डहरू पढ्नेछौँ, त्यसपछि हामी वचनमा अगाडि बढ्दै जानेछौँ। हामी यति बेला हेर्नेछौँ लुकाको पुस्तक 19:1 पददेखि लिएर तल 9-10 पदसम्म हामी हेर्नेछौँ। एक पदमा यसरी लेखिएको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कैस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। तब येशू त्यस ठाउँमा आइपुग्नुभयो। तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कैस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न गए। जक्कैसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोहरूलाई खोज्न र बचाउन आएको हो। आमेन। जक्कैस के थिए? परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको सम्बन्धदेखि टाढा भएका थिए, हराएका थिए। अनि परमेश्वरसँग के भयो? यति बेला चाहिँ मिलाप भयो। के कारणले गर्दाखेरि भन्दाखेरि जब येशू जक्कैसको घरमा जानुभयो अनि जक्कैसले पश्चाताप गरे, त्यसपछि उनको घरमा मुक्ति आयो, उनको जीवनमा छुटकारा आयो। है, हामी 2-3 पदमा गएर हेऱ्यौँ भने के पाउँछौँ भने त्यहाँ जक्कैस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि तिनी धनी थिए। उनी के थिए? उनको काम भनेको चाहिँ कर उठाउने थियो। उनी कर उठाउनेहरूमा चाहिँ प्रमुख थिए, उनी धनी मानिस थिए। 3 पदले भन्छ, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका उनीहरूले भिडले गर्दा तिनले देख्न सकेनन्। है, जक्कैसको उत्कट इच्छा भनेको के थियो भन्दा येशूलाई हेर्ने इच्छा थियो। है, येशू को हुनुहुँदो रहेछ, येशू कस्तो हुनुहुँदो रहेछ, उहाँ त स्वर्गको परमेश्वर, उहाँ त होइन सबै भूतहरूलाई धपाउनुहुने, रोगहरू निको पार्नुहुने, पापहरूलाई धुनुहुने, पापीहरूलाई क्षमा गर्नुहुने परमेश्वर। आज सारा मानिसहरू, सारा भिडहरू उहाँको पछि छ। के कारणले गर्दाखेरि यी सबै भिडहरू चाहिँ उहाँको पछि लागिरहेको छ त? होइन, उहाँ कस्तो हुनुहुन्छ त? संसारको मुक्तिदाता, पाप उठाइ लैजाने थुमा कस्तो हुनुहुन्छ, म उहाँलाई हेर्न चाहन्छु भनेर येशूलाई हेर्ने उत्कट इच्छा गरेको थियो। तर उसले येशूलाई हेर्न सकेन। किन सकेन भन्दाखेरि ऊ शरीरमा होचो थियो अनि येशूलाई चाहिँ भिडले घेरिराखेको थियो, मानिसहरूले घेरिराखेको थिए।
अनि मानिसले घेरेको कारणले, त्यो मानिसको कारणले गर्दाखेरि जक्कैसले येशूलाई देख्न सकेन। अनि उसले उत्कट इच्छा के गर्यो भन्दा म येशूलाई जसरी भए पनि हेर्छु भनेर उसले एउटा उपाय निकाल्यो र ऊ चाहिँ दगुर्दै गएर रुखमा चढ्यो। अनि रुखबाट भए पनि उसले के गर्यो, एउटा आफ्नो समस्याको बावजुद पनि, उसमा समस्या थियो तर त्यो समस्याको बावजुद पनि ऊ रुखमा चढेर येशूलाई हेरेरै छाड्यो। अनि जब त्यो जक्कैसको हृदयको त्यो तृष्णालाई देख्नुभयो नि, अनि येशू चाहिँ जक्कैसप्रति एकदमै त्यो दयाले भरिनुभयो। अनि उहाँले भन्नुभयो, जक्कैस चाँडो ओर्लेर आओ, आज म तिम्रो घरमा जानु परेको छ। अनि जक्कैसलाई बोलाउनु भयो, जक्कैस ओर्लेर आए। अनि जक्कैसले पनि येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत र सत्कार गरे। अनि येशू ख्रीष्ट जक्कैसको घरमा जानुभयो। अनि गइसकेपछि जक्कैसले त्यहाँ चाहिँ पश्चाताप गरे। अनि आजसम्म मैले जति पनि मानिसहरूबाट अन्यायपूर्वक लिएको छु, म त्यसको होइन त्यो सबै आधा सम्पत्ति किन नहोस् म त्यो दिन तयार छु र अन्यायपूर्वक लिएको धन सम्पत्तिहरूको म त्यसको के गर्छु, 4 गुणा फिर्ता गरिदिनेछु भनेर जक्कैसले भन्यो प्रियहरू। अनि येशू ख्रीष्टले भन्नुभयो, यस घरमा आज मुक्ति आएको छ। यहाँबाट मैले तपाईँलाई बताउन चाहेको कुरा के छ भने, जब येशूलाई जक्कैसले हेरे नि, होइन, जब जक्कैसले येशूलाई हेरे अनि जक्कैसको जीवनमा येशूको कुरा आयो, येशूको धार्मिकता आयो, येशूको छुटकारा आयो। त्यस कारणले प्रिय, तपाईँले के कुरा हेर्दै हुनुहुन्छ, त्यो हेरेको कुराबाट तपाईँको जीवनमा त्यही कुरा आउँछ जुन कुरा तपाईँ हेर्दै हुनुहुन्छ। यदि तपाईँ असल कुरा हेर्दै हुनुहुन्छ भने त्यही असल कुरा तपाईँको जीवनमा आउँछ, अनि खराब कुरालाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा खराब कुराहरू नै आउँदछ। त्यस कारणले तपाईँ कस्तो बन्ने यही कुराले डिसाइड गर्छ, यही कुराले निर्धारित गर्छ कि तपाईँले हेर्नुभएको कुराले जीवनमा ठुलो प्रभाव पार्दछ। है, जक्कैसले येशूलाई हेरेको कारणले गर्दाखेरि येशूको त्यो धार्मिकता आयो। यदि येशूलाई नहेरेको भए उनी दोषी नै ठहरिने थिए, उनी पापी नै हुन्थे, उनको जीवनमा त्यो मुक्ति आउँथेन, छुटकारा आउँथेन, धार्मिकता आउँथेन। तर उनले येशू ख्रीष्टलाई म जसरी भए पनि हेर्छु भनेर येशू ख्रीष्टलाई हेर्ने उत्कट इच्छा राखेर हेरेको कारणले गर्दाखेरि येशूलाई हेरे बापत के आयो उनको जीवनमा भन्दाखेरि मुक्ति आयो, छुटकारा आयो, धार्मिकता आयो, क्षमा आयो, सबै कुरा आयो प्रियहरू, होइन? येशूको शान्ति आयो, आनन्द आयो। हेर्नुहोस् त कति गजबको कुरा छ। त्यस कारणले प्रियहरू, आज हामीले के कुरा हेर्दैछौँ, तपाईँले के कुरा हेर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले विचार गर्नुहोस्। यदि तपाईँको हेराइ, तपाईँको दृष्टिकोण, तपाईँको बुझाइहरू गलत र खराब छन् भने तपाईँको जीवन नै घोर अँध्यारो हुनेछ। उहाँको वचनले भन्छ प्रियहरू, है। मत्तीको पुस्तक 6 अध्यायको 22 पदले के भन्छ भने, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। है, के हो? आँखा चाहिँ शरीरको बत्ती हो। बत्तीले के काम गर्छ भन्दाखेरि उज्यालो बनाउने काम गर्छ। अनि अँध्यारोमा भएको कुराहरू त हामी देख्न सक्दैनौँ, तर बत्तीले के काम गर्छ भन्दाखेरि अँध्यारोमा भएको कुराहरूलाई पनि के गर्छ, देख्न सक्ने तुल्याउँछ। है, त्यसैले तिमीहरूको शरीरको आँखा पनि के हो, बत्ती हो। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो घोर, कस्तो घोर हुन्छ अरे। है, शरीरको बत्ती चाहिँ आँखा हो, तर आँखा नै गलत ठाउँमा अथवा आँखा नै खराब छ भने जीवन नै खराब हुन्छ, शरीर नै खराब हुन्छ, शरीर नै अँध्यारो हुन्छ, झन् भित्र झन् घोर अँध्यारो हुन्छ, झन् समस्या हुन्छ, झन् समस्या हुन्छ। अनि त्यसैले गर्दाखेरि हाम्रो हेराइहरू चाहिँ असल हुनु जरुरी छ, हाम्रो आँखाहरू स्वस्थ हुनु जरुरी छ। जब तपाईँको आँखा स्वस्थ हुन्छ अनि तब मात्र तपाईँको शरीर स्वस्थ हुँदछ। जब तपाईँको आँखा उज्यालो हुन्छ तपाईँको जीवन नै उज्यालो हुन्छ। त्यस कारणले प्रियहरू, तपाईँले के कुरा हेर्दै हुनुहुन्छ जीवनमा ठुलो प्रभाव पर्दछ। त्यसैले आजको वचनले म तपाईँलाई यही नै बताउन चाहन्छु कि जे तपाईँ हेर्दै हुनुहुन्छ त्यही नै तपाईँ बन्नुहुनेछ। है, येशूलाई हेरेको कारणले गर्दाखेरि येशूकै कुरा आउँछ, वचनले हेरेको कारणले गर्दाखेरि वचनकै कुराले हाम्रो जीवनमा प्रभाव पार्छ। अनि हामी वचनमा जे लेखिएको छ त्यस्तै हामी व्यवहारमा जिउन थाल्छौँ। तर यदि तपाईँले अरू कुराहरू हेर्दै हुनुहुन्छ, बाहिरी थोकहरू हेर्दै हुनुहुन्छ, नहेर्नुपर्ने कुराहरू हेर्दै हुनुहुन्छ भने तपाईँ त्यस्तै त्यस्तै नै बन्दै जानुहुन्छ। त्यस कारणले तपाईँ जे हेर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। अनि तपाईँ कस्तो बन्ने हेर्ने कुराले फरक पारेको कारणले गर्दाखेरि अनि तपाईँले हेर्ने कुराहरूलाई तपाईँले आज निर्णय गर्नुहोस्, म यस्तो कुरा हेर्दिनँ, अब म चाहिँ यस्तो कुरा हेर्छु भनेर आजदेखि नै तपाईँ निर्णय गर्न सुरु गर्नुहोस्। जब तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँले असल कुरा हेर्नुहुन्छ, परमेश्वरको कुरा हेर्नुहुन्छ, वचनलाई हेर्नुहुन्छ भने तपाईँ येशू जस्तै बन्नुहुनेछ। अनि एफिसीको पुस्तक 5 अध्यायको 1 पदले के भन्छ भने, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। है, कस्तो देखासिकी? परमेश्वरको देखासिकी गर्नेहरू हौ। आज धेरैजसो मानिसहरूमा के हुन्छ भने बाहिरी कुराहरू हेरेर बाहिरी कुराको नै देखासिकी गरिराखेको हुन्छ। फिल्मका कुराहरू हेरेर फिल्मको देखासिकी, सिरियल हेरेर सिरियलको देखासिकी, होइन, कुनै एउटा व्यक्ति विशेषले हेरेर उसको देखासिकी गर्ने त्यस्तो भइराखेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हो भन्छ। आमेन। त्यस कारणले प्रियहरू, आज हामीले चाहिँ कुनै पनि व्यक्तिको देखासिकी गर्ने होइन, कुनै पनि विशेष व्यक्तिलाई हेर्ने होइन, कुनै पनि व्यक्तिले हेरेर होइन फलाना त यस्तो गरेको छ, ढिस्काना यस्तो गरेको छ भनेर उसलाई हेरेर अनि उसको देखासिकी गर्ने होइन। अनि कुनै पनि अरू विभिन्न थोकहरूलाई हेरेर, विभिन्न भिडियोहरू हेरेर, विभिन्न कुरालाई हेरेर, बाहिरी कुरालाई हेरेर बाहिरी जीवन जिउने होइन। तर हामी चाहिँ येशूलाई हेरेर येशूको देखासिकी गर्ने मानिसहरू हौँ। है, प्रेरित पावलले कति ठाउँमा यसो भन्नुभएको छ, तिमीहरू चाहिँ परमेश्वरको अनुकरण गर्नेहरू है, कति ठाउँमा तिमीहरू चाहिँ मेरो अनुकरण गर्नेहरू हो भनेर भन्नुभएको छ। अनि यहाँ एफिसीको पुस्तक 5:1 चाहिँ तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हो भनेर उहाँको वचनले भन्छ। है, येशूले के गर्नुभयो त्यो कुराहरूलाई हेर, येशू कहाँ जानुभयो त्यो कुरालाई हेर, येशूले के गर्नुभयो त्यो कुराहरूलाई हेर, तिमीहरू चाहिँ बाहिरी कुरालाई नहेर, उहाँको वचनले भन्छ प्रियहरू। है, तिमीहरूलाई दुःख कष्ट परेको छ, येशूलाई हेर, क्रुसलाई हेर, उहाँको रगतलाई हेर। तिमीहरूमा केही बाधा छ, तिमीहरूमा केही समस्या छ, उहाँलाई हेर। तिमीहरूको सम्बन्ध बिग्रिएको छ, उहाँलाई हेर। त्यस कारणले प्रियहरू, आज तपाईँको जीवनमा के भइराखेको छ अनि त्यो समस्याको बावजुद पनि तपाईँले येशूलाई हेर्नुहोस्। जक्कैसको जीवनमा समस्या थियो, पुट्कोपन थियो, त्यो समस्याको बावजुद पनि येशूलाई हेरे। त्यसरी नै आज तपाईँको जीवनमा समस्या छ, नआत्तिनुहोस्, तर येशूलाई हेर्नुहोस्, क्रुसलाई हेर्नुहोस्, उहाँको रगतलाई हेर्नुहोस्, उहाँले भोग्नुभएको दुःखलाई हेर्नुहोस्। उहाँको दुःखको सामुन्ने त तपाईँ र मेरो दुःख त के दुःख हो र प्रियहरू? त्यो दुःख होइन। उहाँको दुःखलाई तपाईँले हेर्नुहोस् अनि तपाईँले त्यो दुःखसँग सामना गर्ने शक्ति सजिलैसँग भेट्टाउनुहुन्छ। तपाईँ दायाँ बायाँतिर हेर्नुहुन्छ भने तपाईँ नहेर्नु पर्ने झन् बाहिरी बाहिरी कुराहरूतिर तपाईँ हेर्नुहुन्छ, बाहिरी मान्छेहरूको कुरा तपाईँ सुन्नुहुन्छ भने तपाईँको जीवनमा झन् दुःख थपिँदै जान्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँले येशूलाई हेर्नुहोस्। समस्या छ, कष्ट छ, बाधा छ, बन्धन छ, अवरोध छ, चुनौती छ भने येशूलाई हेर्नुहोस्, क्रुसलाई हेर्नुहोस्, उहाँको प्राण अर्पण, उहाँको त्यो कष्टलाई, उहाँको रगतलाई तपाईँले हेर्नुहोस्। उहाँलाई कति गाह्रो भएको थियो, उहाँले कति दुःख भोग्नु भएको थियो, उहाँले कति कष्ट भोग्नु भएको थियो। क्रुसलाई हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, उहाँको शक्ति, उहाँको क्षमता तपाईँको जीवनमा आउनेछ अनि तपाईँ उहाँ जस्तै बन्दै जानुहुनेछ प्रियहरू। त्यस कारणले उहाँको वचनले भनेअनुसार तपाईँ र म चाहिँ उहाँको देखासिकी गर्ने मानिसहरू हौँ, कुनै पनि व्यक्तिको होइन। कुनै पनि मानिसको देखासिकी हामी नगरौँ। कुनै पनि होइन भिडियो सिरियल हेरेर अनि त्यसको देखासिकी गर्ने मानिसहरू हामी चाहिँ होइनौँ। त्यस कारणले प्रियहरू, आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु, तपाईँको जीवनमा कष्ट छ, दुःख छ, समस्या छ, आपद छ, विपद छ, तपाईँ सुखमा हुनुहुन्छ, आनन्दमा हुनुहुन्छ, जो तपाईँ जस्तो सुकै अवस्थामा भए तापनि तपाईँले येशूलाई हेरिराख्नुहोस्, येशूको देखासिकी गरिराख्नुहोस्। उहाँले कस्तो बोल्नुहुन्थ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो, अनि त्यो सबै कुरालाई तपाईँले हेर्नुहोस् अनि उहाँको देखासिकी गर्दै जीवनमा अगाडि बढ्दै जानुहोस्। आजको वचन म यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। धन्यवाद। जय मसीह।